नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा जीवजन्तुसँग सम्बन्धित अति नै सरल सहज तर विभिन्न समयमा सोधिरहेको लोकसेवामा सोधिरहेका केही प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस भिडियोमा 50 भन्दा बढी प्रश्न उत्तर प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो राम्रो लाग्छ भने तपाईँले सेयर गरेर अन्य साथीहरूको माझमा पनि पुर्याइदिनुहोला। यदि हाम्रो भिडियो नराम्रो लागेको खण्डमा तपाईँले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले अन्य भिडियोहरूमा यहाँहरूले भने बमोजिम सुधार गरेर प्रस्तुत गर्नेछौँ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलको बटनमा क्लिक गरी थिच्नुहोला ताकि हामीले युट्युबमा राखिएको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुगोस्। अबको प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा हाल कति प्रकारका संरक्षित पंक्षीहरू रहेको छन्? नेपालमा हाल कति प्रकारका संरक्षित पंक्षीहरू रहेका छन्? यसको उत्तर रहेको छ 9 प्रकारका। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्? नेपालमा हाल कति प्रकारका स्तनधारी संरक्षित जन्तुहरू रहेका छन्? यसको उत्तर रहेको छ 27 प्रकारका। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो? यसको उत्तर रहेको छ काँडे भ्याकुर। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै चराहरू पाइने स्थान कुन हो? नेपालमा सबैभन्दा धेरै चराहरू पाइने स्थान कुन हो? यसको उत्तर रहेको छ अरुण उपत्यका। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा मात्र पाइने किरा कुन हो? नेपालमा मात्र पाइने किरा कुन हो? यसको उत्तर रहेको छ कालिस नेमिस र अफ्स्तागोस्तर नेपालिसेन्स। नेपालमा मात्र पाइने किरा कुन हो? यसको उत्तर रहेको छ कालिस नेमिस र अफ्स्तागोस्तर नेपालेन्सिन्स। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, नेपालमा मात्र पाइने पुतली कुन हो? नेपालमा मात्र पाइने पुतली कुन हो? यसको उत्तर रहेको छ पोन्टिया शेर्पा। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 3। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? यसको उत्तर रहेको छ 3000 देखि 4000 मिटरको उचाइमा पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, संसारमा सबैभन्दा छिटो दौडन सक्ने जनावर कुन हो? संसारमा सबैभन्दा छिटो दौडन सक्ने जनावर कुन हो? यसको उत्तर रहेको छ चितुवा। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, छाडा गाईबस्तु थुन्ने ठाउँलाई के भनिन्छ? छाडा गाईबस्तु थुन्ने ठाउँलाई के भनिन्छ? यसको उत्तर रहेको छ कान्जी हाउस। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के हो? यसको उत्तर रहेको छ पाण्डा। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, चौरी गाईको पुच्छरलाई के भनिन्छ? चौरी गाईको पुच्छरलाई के भनिन्छ? यसको उत्तर रहेको छ चमर। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2053 सालदेखि। त्यस्तै गरी प्रश्न नम्बर 18 मा, सरी, प्रश्न नम्बर 14 मा रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको उत्तर रहेको छ बुचो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, मानिस जस्तै हाँस्न सक्ने जनावर के हो? मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? यसको उत्तर रहेको छ हाइना। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, हाल विश्वमा 10,064 प्रजातिका पंक्षीहरू रहेकोमा कति प्रजाति खतराको सूचीमा रहेको छ? विश्वमा हाल 10,064 प्रजातिको पंक्षीहरू रहेकोमा कति प्रकारका पंक्षीहरू खतराको सूचीमा रहेको छन्? यसको उत्तर रहेको छ 1313वटा पंक्षीहरू चाहिँ खतराको सूचीमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, रिसाएको बेलामा रातो पसिना निकाल्ने जनावर कुन हो? रिसाएको बेलामा रातो पसिना निकाल्ने जनावर कुन हो? यसको उत्तर रहेको छ गैँडा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? यसको उत्तर रहेको छ पुतली। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, प्रश्न नम्बर 19 मा कुन प्राणीको रगत सेतो हुन्छ? कुन प्राणीको रगत सेतो हुन्छ? यसको उत्तर रहेको छ साङ्ला। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, पोथी याकलाई के भनिन्छ? पोथी याकलाई के भनिन्छ? यसको उत्तर रहेको छ नाक भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, हात्ती बाँध्ने किलोलाई के भनिन्छ? हात्ती बाँध्ने किलोलाई के भनिन्छ? यसको उत्तर रहेको छ खमारी। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 3वटा मुटु भएको जनावर कुन हो? 3वटा मुटु भएको जनावर कुन हो? यसको उत्तर रहेको छ अक्टोपस। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नील गाईलाई अर्को के नामले पनि चिनिन्छ? नील गाईलाई अर्को के नामले पनि चिनिन्छ? यसको उत्तर रहेको छ घोडा गधा। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको कुन ठाउँलाई नील भेडा पाइन्छ? नेपालको कुन ठाउँमा नील भेडा पाइन्छ? यसको उत्तर रहेको छ मुस्ताङको दामोदर कुण्ड वरिपरि। मुस्ताङको दामोदर वरिपरि चाहिँ नील भेडा पाइन्छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको सबैभन्दा धेरै अर्ना भैँसी कुन ठाउँमा पाइन्छ? नेपालको सबैभन्दा धेरै अर्ना भैँसी कुन ठाउँमा पाइन्छ? यसको उत्तर रहेको छ कोशी टापु। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, विश्वमा कति प्रकारका पुतली पाइन्छ? विश्वमा कति प्रकारका पुतली पाइन्छ? यसको उत्तर रहेको छ 8000 प्रकारका पुतली पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, विश्वमा नपाइने कति प्रकारका पुतली नेपालमा मात्र पाइन्छ? विश्वमा नपाइने कति प्रकारका पुतली नेपालमा मात्र पाइन्छ? यसको उत्तर रहेको छ 8 प्रकारका पुतली नेपालमा मात्र पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? यसको उत्तर रहेको छ कछुवा। कछुवा 300 देखि 400 वर्षसम्म बाँच्न सक्छ। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको उत्तर रहेको छ वागल डान्स। मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको उत्तर रहेको छ वागल डान्स। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? यसको उत्तर रहेको छ आइसल्यान्ड। आइसल्यान्डको बारेमा अर्को पनि जानकारी गराउँ साथीहरू। आइसल्यान्डमा प्रहरी पनि पाइँदैन र त्यहाँ जेल पनि पाइँदैन। प्रहरी र जेल नभएको एकमात्र देश भनेको आइसल्यान्ड हो। यसमा सर्प पनि पाइँदैन। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, पेटमा दाँत हुने जीव कुन हो? पेटमा दाँत हुने जीव कुन हो? यसको उत्तर रहेको छ गङ्गटा। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? यसको उत्तर रहेको छ उडुस। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, टाउको काटेर पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव कुन हो? टाउको काटेर पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव कुन हो? यसको उत्तर रहेको छ साङ्लो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, मौरीले कुन रङलाई छुट्याउन सक्दैन? मौरीले कुन रङलाई छुट्याउन सक्दैन? यसको उत्तर रहेको छ पहेँलो रङ। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, कुन जीवले परावैजनी किरण देख्न सक्छ? कुन जीवले परावैजनी किरण देख्न सक्छ? यसको उत्तर रहेको छ मौरीले परावैजनी किरण पनि देख्न सक्छ। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, सर्प जस्तै काँचुली फेर्ने माछा कुन हो? सर्प जस्तै काँचुली फेर्ने माछा कुन हो? यसको उत्तर रहेको छ डल्फिन। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, विश्वको कुन नदीमा माछा पाइँदैन? विश्वको कुन नदीमा माछा पाइँदैन? यसको उत्तर रहेको छ जोर्डान नदीमा माछा पाइँदैन साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, लाटो कोसेरोलाई के को प्रतीक मानिन्छ? लाटो कोसेरोलाई के को प्रतीक मानिन्छ? यसको उत्तर रहेको छ बुद्धि र विवेकको प्रतीक मानिन्छ लाटो कोसेरोलाई। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, आफ्नो गुण नबनाई अरूको गुणमा फुल पार्ने चरा कुन हो? आफ्नो गुण नबनाई अरूको गुणमा फुल पार्ने चरा कुन हो? यसको उत्तर रहेको छ कोइली। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, पंक्षी जस्तै उड्ने भए तापनि अन्डा नपारी बच्चा जन्माउने स्तनधारी प्राणी कुन हो? पंक्षी जस्तै उड्ने भए पनि अन्डा नपारी बच्चा जन्माउने स्तनधारी जनावर कुन हो? प्राणी कुन हो? यसको उत्तर रहेको छ चमेरो। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, आफ्नो गुण सिउने चरा कुन हो? आफ्नो गुण सिउने चरा कुन हो? यसको उत्तर रहेको छ तोप चरा। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, आफ्नो शरीरको अनुपातमा आफूभन्दा 50 गुणा तौल बोक्न सक्ने जीव कुन हो? आफ्नो शरीरको अनुपातमा आफूभन्दा 50 गुणा तौल बोक्न सक्ने जीव कुन हो? यसको उत्तर रहेको छ कमिला। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, धमिरा बस्ने ठाउँलाई के भनिन्छ? धमिरा बस्ने ठाउँलाई के भनिन्छ? यसको उत्तर रहेको छ देवल। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? यसको उत्तर रहेको छ कुकुर। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, पोथी कोइलीलाई के भनिन्छ? पोथी कोइलीलाई के भनिन्छ? यसको उत्तर रहेको छ कदमबरी। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा हाल कति प्रकारका पंक्षी पाइन्छन्? नेपालमा हाल कति प्रकारका पंक्षी पाइन्छन्? यसको उत्तर रहेको छ 867 प्रकारका पंक्षीहरू पाइन्छन् नेपालमा, 867 प्रकारका। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? यसको उत्तर रहेको छ परेवा। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, संसारको सबैभन्दा सानो चरा कुन हो? संसारको सबैभन्दा सानो चरा कुन हो? यसको उत्तर रहेको छ बी हमिङबर्ड। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको राष्ट्रिय चराको नाम के हो? नेपालको राष्ट्रिय चराको नाम के हो? यसको उत्तर रहेको छ डाँफे। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ, हाँसलाई के को प्रतीक मानिन्छ? हाँसलाई के को प्रतीक मानिन्छ? यसको उत्तर रहेको छ न्याय। त्यस्तै गरी प्रश्न नम्बर 51 मा रहेको छ, स्पाइनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? स्पाइनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? यसको उत्तर रहेको छ काँडे भ्याकुर। त्यस्तै गरी प्रश्न नम्बर 53 मा रहेको छ, दिनभरि भालेपोथीसँगै बस्ने तर रातमा छुट्टिएर बस्ने चरा कुन हो? दिनभरि भालेपोथीसँगै बस्ने तर रातमा छुट्टिएर बस्ने चरा कुन हो? यसको उत्तर रहेको छ चखेवा। साथीहरू, हामीले यहाँ 53 वटा प्रश्नहरू प्रस्तुत गर्यौँ। एकदमै सजिलो थियो र विभिन्न समयमा लोकसेवामा सोधिएको पनि प्रश्नहरू हुन्। तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।